हिउँ पौलेर पानी बन्यो, पानी बगे खोली, जिन्दगीको के भर छ र आज हो कि भोलि। पिँडालु ओइ पिँडालु खुर्केर काँटा त्यत्तिकै बोक्राले कुक्याउला, बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला, बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला। नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई। उकाली ओह्रालीको बिहिबारको बसाइ लिएर उपस्थित भइसकेकी छु म रूपा। आज बिहिबारको बसाइमा हामी साथीहरूको प्रतिभा सुन्छौँ। यो धेरैजना साथीहरूलाई थाहा भएकै कुरा हो र हिजो पनि हामीले भनेर गएका थियौँ, भोलि तपाईँहरूले के सुनाउनुहुन्छ हामीलाई, जे सुनाउन मन छ त्यसको लागि चाहिँ भरपुर तयारी गर्नुहोला अनि आफूले सुनाउने चिज चाहिँ एकदमै राम्रोभन्दा राम्रोसँग सुनाउने प्रयास गर्नुहोला है साथीहरू भनेर हामी हिजो बिदा भएको थियौँ। पक्कै पनि साथीहरूले एकदमै प्रयास गरेर बसिरहनु भएको छ होला आज आफूले सुनाउने गीत, कविता, गजल, चुट्किला जेसुकै भए पनि कार्यक्रम उकाली ओह्रालीमा चाहिँ म आज यस्तो मिठोसँग भन्छु, सबैको मन जित्ने तरिकाले आफ्नो प्रतिभा सुनाउँछु भनेर साथीहरू बसिरहनु भएको छ होला भन्ने मैले आश गरेकी छु। त्यसको लागि त मैले साथीहरूलाई नम्बर दिनै पर्छ है। धेरैजना साथीहरूलाई त नम्बर पनि थाहा छ, तर कतिजना नयाँ साथीहरूलाई नम्बर थाहा नभएको हुनसक्छ। उहाँहरूको लागि विशेष 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर र 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। आज प्रतिभा सुनाउने दिन, धेरै कुराकानी गर्नुभन्दा नि हामी धेरैभन्दा धेरै साथीहरूको प्रतिभा सुन्छौँ। साथी पनि आइसक्नु भएको छ, ढिला नगरिकन हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार रूपा छोरी।
नमस्कार नमस्कार। ओहो, के छ हो हाम्रो समान सिंह बुवाको खबर?
हजुर आराम कुशल छ छोरी, नभन्दा आजसम्म त भगवान्को कृपाले मान्यजनको आशीर्वादले हजुरहरूको मायाले।
एकदमै सदैव आराम कुशल हुनुपर्छ है। अनि कति लामो समय भयो त नि मसँग कुरा नभए त?
हजुर धेरै भयो रूपा छोरी।
ल ठिक छ, कस्तो गीत सुन्न मन लागिरहेछ बुवाको, ढिला नगरिकन म त गीतै सुन्ने है।
हस् हस्
ल हुन्छ, सुनाऊ।
भजन जस्तो छ एउटा आज।
हजुर।
भजन जस्तो नि भजन।
ए भजन हो, ल ठिक छ, भजन सुन्न पनि रमाइलो हुन्छ, ल सुनाऊ।
यो सुरु गर्ने है छोरी।
हुन्छ।
शिवजी पिताजी पार्वती माता, तिमी नै शिवजी पशुपतिनाथ, भक्तिको साथ जोडे हात, जय जय पशुपतिनाथ। तराई पहाडी हिमालीलाई, 77 जिल्लाको नेपालीलाई, दिदी बहिनी दाजुभाइलाई, सुख शान्ति होस् हामी सबैलाई। बस्नु नपरोस् रोगले नि, रुनु नपरोस् शोकले नि, पूजा पाठ जान्दिन केही, जोडी हात बिन्ती छ यही। म हुँ समान सिंह बुङ्ला राई, बिन्ती छ पार्वतीलाई, पार्वती शिवको पाउमा लोटी, बिन्ती चढाए कोटी कोटी। गौरी शङ्कर तिम्रो नाम, पार्वती शिवलाई कोटी प्रणाम। नमस्कार नमस्कार।
ओहो नमस्कार, कस्तो मिठो भजन, एकदमै यहाँले भजनमा भने जस्तै सबैजनाको जिन्दगीमा सुख शान्ति मिलोस्। हाम्रो बुवालाई पनि सधैँभरि यस्तै राम्रो भइरहेकोस् ल। अनि आमालाई कस्तो छ नि?
भगवान्को कृपा।
आमालाई ठिकै छ?
आमालाई पनि ठिकै छ, आमालाई पनि हेरिरहेको छु, सुनिरहेको छु।
ल आमालाई पनि हाम्रो तर्फबाट नमस्कार, एकदमै खुसी लाग्यो आज सोमान सिंह बुवाको भजन सुन्न पाइयो, फेरि फेरि पनि कुराकानी गर्न पाइयो। साझालाई छुट्यौँ है त।
ल आमाको नमस्कार छ।
हुन्छ, नमस्कार, बाई बाई।
नमस्कार, आशीर्वाद।
आहा, समन सिंह बुङ्गा दाई बुवा हुनुहुन्थ्यो बालाजुबाट, एकदमै मिठो गीत भजन चाहिँ गाएर गइसक्नु भएको छ। अर्को पनि साथी हुनुहुन्छ, आज म छिटो छिटो साथीहरू लिन्छु किनभने धेरै साथीहरूको धेरै खालको प्रतिभा सुन्नु छ हामीले, त्यसैले ढिला नगरिकन म अर्को साथीलाई स्वागत गर्छु। नमस्कार।
हजुर छुच्ची नानी नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर दाङदेखि कल्पना रोकाए।
ओहो, दाङदेखि कल्पना रोकाए। धेरै भयो है कुराकानी नभएको।
हजुर हो, अब इक्जाम पनि आइरहेछ, यसो अहिले बोर भएको थियो
एक्जाम आउनु लागेको छ, मैले ठ्याक्कै पढाइतिर व्यस्त हो भन्न लागिरहेको थिएँ, तपाईँले कुरा जोडिहाल्नु भयो।
ए हजुर, अनि त्यही भएर अब यसो सम्झी त रह हुन्छु के अरे, अब अहिले यसो बोर भएको थियो, फोन हानेको लागिहाल्यो है।
सम्झी त हुन्छु है, लागिहाल्यो। अब झ्यापै गीत पनि सुनिहालौँ कल्पनाजीको।
ए ल ल हुन्छ।
हुन्छ।
हे हुँदैन सुन पितल गालेर भो गल्ती गरेछु बालुवामा पानी हालेर, भो गल्ती गरेछु बालुवामा पानी हालेर, हे खाट बसिसकेको घाउमा घरि घरि नकोटाउ त्यही ठाउँमा हुँदैन सुन पितल गालेर, भो गल्ती गरेछु बालुवामा पानी हालेर, बसेको घाउमा घरि घरि नकोटाउ त्यही ठाउँमा हुँदैन सुन पितल गालेर, भो गल्ती गरेछु बालुवामा पानी हालेर, भो गल्ती गरेछु बालुवामा पानी हालेर। हजुर यति नै।
आहा, एकदमै पुरानो पुरानो गीतको झझल्को दिलाइदिनु भयो कल्पनाजीलाई धेरै धेरै धन्यवाद छ।
हजुर पुरुषोत्तम न्यौपाने दाईको हो के अरे यो है?
एकदमै हो, एकदमै पुरानो गीत, मिठो गीत है।
हजुर
हुन्छ, बेला बेलामा सम्झिँदै गर्नुहोला। अब त परीक्षा आउन लागेको छ भन्दै हुनुहुन्थ्यो, एकदमै राम्रोसँग पढ्नुहोला। तपाईँलाई परीक्षाको धेरै धेरै सफलताको शुभकामना।
ल हजुरलाई पनि धन्यवाद। मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झन चाहेँ मैले है। अब घर गएपछि रेगुलर कलर गर्छु नि।
हुन्छ हुन्छ हुन्छ, छुट्यौँ, बाई बाई।
हस् ल बाई, हजुरलाई पनि सम्झना छ है।
हस्, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै सम्झना छ। छुट्यौँ, नमस्कार। कल्पनाजी हुनुहुन्थ्यो दाङबाट, मिठो गीत गाएर गइसक्नु भएको छ। साथीहरूलाई मैले भनिरहेको छु आज प्रतिभा सुन्ने दिन, त्यसैले हामीलाई फटाफट फोन गर्नुहोला। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर र 4006534 चाहिँ उपत्यका बाहिर र नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। हामीलाई फोन गर्दै गर्नुहोला। तर अहिलेको लागि भने पालो परेको छ एउटा मिठो गीत सुन्ने। यो मिठो गीतबाट सबैले रमाइलो गरौँ। गीत पछाडि हामी फेरि आउनेछौँ। आहा, तिमीले खोल फ्यान्सी कान्छ, म चाहिँ होटल खोल्छु रे, अनि ह्यान्डसम ह्यान्डसम केटा आउँछन्, मस्की मस्की बोल्छु। एकदमै रमाइलो गीत रहेको थियो। खुमन अधिकारी अनि ज्ञानु मगरको आवाजमा रहेको यो गीत तपाईँहरू सबैजनाको लागि प्रस्तुत गरेका थियौँ। आज प्रतिभा सुन्ने दिन, त्यसैले धेरै म नबोलिकन छिटो छिटो साथीहरू लिन्छु र साथीहरूको प्रतिभा सुन्छु, के के सुनाउनु हुँदो रहेछ। कोही साथी पनि आइसक्नु भएको छ, ढिला नगरिकन हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते रूपाजी, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, एकदमै सन्चै छु, तपाईँलाई चाहिँ कस्तो छ?
मैले सबै ठिकठाक।
ठिकठाक छ है?
हजुर हजुर, सबैसँग कुरा गरेपछि ठिक भइहाल्छ नि।
अनि आज प्रतिभा सुनाउने दिनमा हजुर,
हजुर, सबैसँग कुरा गरेपछि सब बेठिक भयो भने ठिक हुन्छ भने।
ओहो त्यस्तो खतरा।
हजुर,
अनि सुदन भाइ के भइरहेछ नयाँ नौलो?
सब ठिकठाक दिदी, केही छैन, भोकी बसाइ यस्तै काम चलिरहेछ।
सबै ठिकठाक छ है?
हजुर हजुर, अनि
अनि कुन चाहिँ गीत चाहिँ सुनेर प्र्याक्टिस गरिरहनु भएको छ त नि हिजोदेखि?
छैन खासै अलिअलि ट्राई गरिरहेको थिएँ, कहिले राम्रो गाउन सकिन्न क्या त।
आज गाउनु पर्यो, आज चाहिँ नबिर्सिकन नबिगारिकन गाउनु पर्यो भनेर गीत सुनिरहनु भएको छ होला नि त।
केही भन्न चाहिँ के गर्नु, जहिले बिग्रिन्छ तनाव हुन्छ, कहाँ बिग्रिन्छ बिग्रिन्छ अनि।
गाउँदा गाउँदै बिग्रिन्छ है, कहाँ होइन, ठिकै छ, गाउँदै जाँदा मिल्दै त जाने हो नि होइन?
हजुर हजुर, त्यो पनि हो।
अनि के छ त, पहिला गीत सुनौ अनि त्यस पछाडि कुराकानी गरौँ नि त, हुँदैन?
ए हुन्छ दिदी, हस् सुरु गरौँ त। हुन्छ, किन नगर्नु।
ल हुन्छ, कुन चाहिँ गीत सुनाउने भन्नु त?
हाम्रो झलकमान गन्धर्वजीको छ नि अल्लारे नानी केसी भन्ने, त्यो ट्राई गर्नु पर्यो।
ए ल ठिक छ, एकदमै मलाई पनि मनपर्ने गीत हो, सुनिहालौँ। ल
हुन्छ दिदी, सुरु गरौँ।
हुन्छ।
हस्। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र। बढी मायो त्रिशुली गङ्गा के खायो हो मैले बगर। बढी मायो त्रिशुली गङ्गा के खायो हो मैले बगर। संसारै हेरी मैले मन बुझाउ प्यारी रुनी काम नगर। संसारै हेरी मैले मन बुझाउ प्यारी रुनी काम नगर। अल्लारे नानी केसमा बिरानो देशमा मै परेर नभो। अल्लारे नानी केसमा बिरानो देशमा मै परेर नभो। सातघुम्तीबाट रेल घुमी आयो, सातघुम्तीबाट रेल घुमी आयो, घुम्तीमा हो मैले लेट भयो, घुम्तीमा हो मैले लेट भयो। कहाँको दुखी मैले कहाँको सुखी बिचैमा भेट भयो। कहाँको दुखी मैले कहाँको सुखी बिचैमा भेट भयो। अल्लारे नानी केसमा बिरानो देशमा मै परेर नभो। अल्लारे नानी केसमा बिरानो देशमा मै परेर नभो। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र। हजुर दिदी, अब त
ओहो, के हो सुदन भाइ, आज शब्द नबिर्सिकन गाउनुभयो त नि। एकदमै शब्द बिर्सिनुहुन्छ कि भनेर, बिर्सिहाल्ने पो हो कि भनेर पिर मान्दै सुनिरहेको थिएँ, तर एकदमै नबिर्सिकन गाइदिनु भयो, धेरै धेरै धन्यवाद।
ट्राई गरिरहनु पऱ्यो नि अलिअलि, केही छैन, बिर्सिने दिदीले सम्झाइदिइहाल्नुहुन्छ नि होइन? हजुर,
यो अलिकति गाउन गाह्रो गीत पनि हो, तर यहाँले कस्तो मिठोसँग गाइदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यही भएर हजुर हुन्छ दिदी, यसो सम्झिन पाइन्छ?
छोटकरीमा सम्झिनु है, आज धेरै साथीहरूको प्रतिभा सुनाऊ भनिरहेको छु म।
ल हुन्छ। मेरो यहाँ सँगै काम गर्ने साथी सुरेश खड्का अनि मिलन गुरुङ, अनन्त अधिकारी, अनि यहाँ रहनुभएको मेरो दाई ध्रुव सापकोटा, भाउजू सूचना सापकोटा अनि ध्रुव खरेलजी हुनुहुन्छ, उहाँ पनि टोकियोमै, उहाँलाई र अनि नेपालमा रहनुभएको मेरो घरबेटी दिदी प्यारी बहिनी सम्झना थपलिया, राईकुमार थपलिया, करुणा दिदी, रमेश दाई लगायत सबैलाई, अनि त्यसपछि हाम्रो आत्मा दिदी फोन उठाउनु भएको छ उहाँलाई, अनुषा दिदीलाई र हाम्रो सुषमा दिदीलाई पनि भन्दै मलाई सुदन थपलिया भन्ने चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै बिदा माग्छ।
बाई बाई, नमस्कार। जापानबाट हुनुहुन्थ्यो सुदन थपलिया, मिठो गीत गाएर गइसक्नु भएको छ। अर्को साथी पनि आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार नमस्कार रूपाजी नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म त भन्दिनँ कि त्यसरी।
भन्दिनँ, भन्नु पर्यो नि, भन्नु पर्यो नि।
हो र? म कुलेश्वरबाट दिपिका।
मलाई थाहा थियो तपाईँको मुखबाट तपाईँकै नाम सुन्दा कस्तो मिठो पनि हुन्छ, अनि सबै साथीहरूले पनि जान्न पाउनु पर्यो नि त होइन? तर धेरैजनाले चिन्नुहुन्छ हाम्रो दिपिकाजीलाई।
हजुर हजुर, सायद चिन्नुहुन्छ सबैले।
अनि के छ खबर?
ठिकठाक छ, गर्मी महिना छ, घाम लागेको छ, रमाइलो छ, घमाइलो छ।
एकदमै
यतिखेर उकाली ओह्राली आउँछ, हजुरहरू आउनुहुन्छ, झन् त्यसमा सुनमा सुगन्ध थपेर अझै रमाइलो हुन्छ।
अझै रमाइलो हुन्छ, झन् आज उकाली ओह्रालीमा दिपिकाजीले गीत गाएपछि झनै रमाइलो हुन्छ,
मैले गीत गाएर मात्रै होइन, हजुरले गीत बजाएर बोलेर रमाइलो हुन्छ।
झन् झन् रमाइलो हुन्छ।
हजुर आउँदाखेरि धेरै रमाइलो हुन्छ होइन, त्यस्तै हो कि।
हजुर ल हुन्छ, गीत सुनाउ न, कस्तो गीत सुन्न मन लागिरहेछ?
सुन्न त सुन, म गुनगुनाउँछु भन्न चाहन्छु होइन।
ल हुन्छ हुन्छ।
अहिलेको मौसम अनुसारको गीत थोरै गुनगुनाउन चाहे त है त।
रुमालैमा काफालु पोको छ, काफालु पोको छ, मौका मिले फुकाउने धोको छ, काफल पाकेको। काँचो काँचो अरूलाई ए हो, पाकेको झन्लाई राखेको। काफालु पोको छ, काफालु पोको छ, मौका मिले फुकाउने धोको छ, काफल पाकेको। काँचो काँचो अरूलाई ए हो, पाकेको झन्लाई राखेको। काँचो काँचो अरूलाई ए हो, पाकेको झन्लाई राखेको। रुमालैमा काफालु दाना, काफालु दाना, खाने हो कि लाने हो सम्झना, काफल पाकेको। काँचो काँचो अरूलाई ए हो, पाकेको झन्लाई राखेको। काफालु दाना, काफालु दाना, खाने हो कि लाने हो सम्झना, काफल पाकेको। काँचो काँचो अरूलाई ए हो, पाकेको झन्लाई राखेको। काँचो काँचो अरूलाई ए हो, पाकेको झन्लाई राखेको। हजुर हजुर,
दिपिकाजी, म त अझै आउँछ कि भनेर सुनिरहेको थिएँ, सकिसकेछ गीत, कस्तो मिठो गाइदिनु भयो।
फेरि अरूलाई नि पालो दिनु पर्यो नि। त्यो डायरीभरि काफल राख्नु भएको छैन?
छैन हो दिपिकाजीले ल्याइदिँदा राख्ने भने।
काफल काफल भन्दै भन्नु पर्यो नि, काफलको सिजन छ नि त अहिले, त्यही भएर यो गीत नै गुनगुनाएको।
कसरी आउँछ दिपिकाजीले ठ्याक्कै यो समयमा यो गर्नुपर्छ भन्ने कुराको कस्तो राम्रो ज्ञान छ है,
अब यो समय अनुसारको छ नि, अहिले काफल, ऐसेलु होइन, किम्बु भन्ने चिजहरू खान पाइन्छ नि त यो बजारतिर।
समय अनुसार। एकदमै
अब यहाँ त भनौँ न त्यो ठाउँतिर फलिरहेको होला, यता कता पनि असमतिर पाइन्छ कि विशेष गरेर त्यतातिर सबै कुरा पाइन्छ।
एकदमै। कसैले बेच्न राखिरहनु भएको हुन्छ होइन?
हजुर हजुर
हुन्छ, एकदमै खुसी लाग्यो दिपिकाजीको मिठो गीत अनि त्यसपछि मिठो कुराकानी पनि।
हजुर, सबैलाई मिठो सम्झना छ मेरो तर्फबाट, नमस्कार छ भन्दै छुटेर गएँ बाबा, नमस्कार।
धेरै धेरै धन्यवाद छ, छुट्यौँ है त। बाई बाई, नमस्कार। कुलेश्वरबाट हुनुहुन्थ्यो दिपिका थापा, एकदमै मिठो गीत काफल पाकेको गीत गाएर गइसक्नु भएको छ। गीतसँग हुन्छ नि, गीत उहाँले गाइरहँदा मलाई कस्तो काफल खान मन लागिरहेको थियो। ठिकै छ। बिहिबारको दिनमा साथीहरूको प्रतिभा सुनिरहेका छौँ हामी। फोन गर्नुहोला 4006533 र 4006534 को नम्बर एकदमै खुल्ला खुला रहेको छ, तर अहिलेको लागि भने पालो परेको छ फेरि पनि एउटा मिठो गीत सुनेर रमाइलो गर्ने। गीत पछाडि हामी फेरि आउनेछौँ। आहा, यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ हामी। साथीहरूको प्रतिभा सुनिरहेका छौँ। केही साथीहरूले मिठो मिठो गीत सुनाएर गइसक्नु भएको छ। अब चाहिँ केही फरक प्रतिभा बोकेर साथीहरू आउनुहुन्छ कि भन्ने आश पनि गरिरहेको छु। साथी पनि आइसक्नु भएको छ अरे, उहाँलाई हामी स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार।
नमस्कार हजुर। ओहो रङ्गनाथजी, के छ खबर?
हजुर हजुर, ठिक छ हजुर। हजुर के छ?
ठिक छ है, तपाईँको ठिक भएपछि हाम्रो पनि एकदमै ठिक छ।
हजुर,
अनि धेरै दिनपछि कुराकानी भयो है,
धेरै समय भयो नि त।
धेरै समय भयो। सोमबार हाम्रो रङ्गनाथजीले कलाकारहरूसँग दोहोरी गाएको सुनिरहेको थिएँ मैले, हो नि?
हो त,
अनि हजुर
राम्रो हुँदा त्यति राम्रो भएन होला,
मैले बुझिनँ,
त्यति राम्रो भएन होला।
रमाइलो भएको थियो, म हेरिरहेको थिएँ, एकदमै रमाइलो भएको थियो।
हजुर हजुर, मैले अर्कै भाका फेरिदिएँ, उता गाउँलाई अप्ठ्यारो अप्ठ्यारो भएछ।
कहिले कहिले त्यस्तो हुन्छ। अनि आज चाहिँ कुन गीत गाउनुहुन्छ त नि रङ्गनाथजीले?
त्यसो भए गाउनै पर्ने हो त।
अब प्रतिभा सुन्ने दिन हो नि आज त।
मैले सुनाएँ तपाईँले सुनाउनु पर्छ है त।
हुन्छ हुन्छ हुन्छ, ल।
ल, ए हाँसी हाँसी पिराती लाइन्छ, लाएपछि कहाँ छोड्न पाइन्छ, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको माया त लाइन्छ, लाएपछि कहाँ छोड्न पाइन्छ, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे ढुक्क हुनु, कसरी गाउनुभयो रङ्गनाथजीले?
हजुर हजुर।
हे ढुक्क हुनु अन्त मन मोड्दिन, लाइसी माया बाँचुन्जेल छोड्दिन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, अन्त मन मोड्दिन, लाइसी माया बाँचुन्जेल छोड्दिन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए अरू कुरा ज्यान तिमी भन्छौ त रङ्गको अबलाई भन्छौ त औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के कुरा भन्छौ त यो रङ्गको अबलाई भन्छौ त औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे खाना मिठो तरकारी सिमीलाई, अब मेरो जिन्दगी तिमीलाई, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, तरकारी सिमीलाई, अब मेरो जिन्दगी तिमीलाई, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए कुरा तिमीले गर्न त गर्यौ कतिवटा चल्लाको माउ पर्यौ भोलि माउ पर्यौ औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको गर्न त गर्यौ कतिवटा चल्लाको माउ पर्यौ औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
रङ्गनाथजी, तपाईँसँग दोहोरी गायो भने त भरेसम्म गाइराखौँ जस्तो हुन्छ, तर के गर्ने समय एकदमै कम हुन्छ है।
हजुर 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 हजुर
धेरैजना साथीहरूको प्रतिभा सुन्नुपर्ने हुन्छ।
हजुर हजुर
ठ्याक्कै यहाँले भनिरहनु भएको थियो कतिवटा चल्लाको माउ पऱ्यो भनेर। मायामा त्यस्तो हुँदैन नि रङ्गनाथजी, चल्लाको माउ हो कि के हो भनेर हेरिँदैन नि त, माया त अन्ध हुन्छ होइन।
हजुर हो र भने
हुन्छ, एकदमै रमाइलो दोहोरी गाइदिनु भयो, धेरै धेरै धन्यवाद।
होइन, सोध्न त पाइन्छ नि त हजुर, सोध्न पाइहालिन्छ नि।
छुट्यो है त। हजुर पाइन्छ पाइन्छ, सोध्न पाइन्छ, नसोधी त दोहोरी नै बन्दैन नि होइन।
फेरि चल्ला होइन, चल्ला माउबाट त भने मेरो त ढाड भाँचिन्छ अनि।
हुन्छ हुन्छ, छुट्यो, बाई बाई, नमस्कार। रङ्गनाथजी हुनुहुन्थ्यो रसुवाबाट, निकै नै मिठो दोहोरी गाएर गइसक्नु भएको छ। अर्को साथी पनि कुरिरहनु भएको छ अघि नैदेखि, उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यता गोर्खा चौपाक सिरान्चोक गाउँपालिका वार्ड नम्बर 4बाट प्रदीप पोखरेल।
प्रदीप पोखरेल।
हजुर,
गोर्खा कुन ठाउँबाट भन्नुभयो?
सिरान्चोक गाउँपालिकाबाट।
सिरानचोर भन्नुभयो हो?
सिरान्चोक गाउँपालिकाबाट।
ए, अनि के छ प्रदीपजी खबर?
हजुर एकदम ठिकै छ, हल्का गर्मी बढिरहेको छ।
गर्मी बढिरहेको छ है। अनि के गर्नुहुन्छ?
म पढ्दै भन्नुपर्छ, भर्खर 12को एक्जाम दिएर आएको।
ए ल, आजबाट त परीक्षा पनि सकियो है।
हजुर
अनि कस्तो गर्नुभयो नि परीक्षा चाहिँ?
हजुर ठिकै भएको छ।
ठिकै भएको छ? ल हुन्छ, अब त केही समय एकदमै, अनि यो अब त फ्री हुनुहुन्छ होइन केही समय, रिजल्ट नआउन्जेलसम्म के गर्ने तयारीमा हुनुहुन्छ त?
हजुर हजुर फ्री हुन्छ। अब खै कम्प्युटर सम्प्युटर सिक्ने कि भन्ने तयारीमा छु।
ल जे गर्नुहुन्छ खाली समयको एकदमै राम्रोसँग सदुपयोग गर्नुहोला।
अनि तर आज पनि प्रतिभा सुन्ने दिन हो, तपाईहरुले सुनाउनु पर्ने दिन, के सुनाउनुहुन्छ त हामीलाई?
हस् हुन्छ। हजुर, आज एउटा लोकगीत सुनाउँ कि भनेर मैले अलिकति आफ्नो के अरे चाहिँ सिर्जना उ गरेको छु। केही समय अगाडि पशुपति शर्मा दाजुको
ए तपाई आफैले सृजना गर्नुभएको?
होइन, के अरे अर्काको के अरे चाहिँ भाकामा चाहिँ आफूले शब्द के अरे चयन गरेको।
ए ए ए ल ठिक छ ठिक छ, सुनाउ सुनाउ।
हस् हुन्छ है त।
ल हुन्छ, सुरु गरिहाल्नुहोस् है।
ए फेसबुकले यो समाजमा के के गर्यो गर्यो, फेसबुकले यो समाजमा के के गर्यो गर्यो, चुप लागेर के बस्नु खै केही त बोल्नै पर्यो, प्रविधिको विकास भएको वरदान हो कि श्राप, समाजमा सर्दै गयो विकृतिको छाप, ए बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको, कामै छाडी फेसबुकमा भुल्छन्, यही त होला विकृति भनेको, ए कामै छाडी फेसबुकमा भुल्छन्, यही त होला विकृति भनेको। हे अरू देशले इन्टरनेटमा चन्द्र मङ्गल खोजे, देशको विकास गराउनलाई उचित बाटो रोजे, हाम्रा गाउँका हाम्रा देशका लाटागाडा भुले फेसबुकमा, 10 थरीका फोटो हाल्छन् अनेक घाँसी मुखमा, ए बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको, कामै छाडी फेसबुकमा भुल्छन्, यही त होला विकृति भनेको। रातको निद्रा भन्नु छैन, छैन दिनको भोक, यही फेसबुक नै रहेछ क्यारे यिनका सबै थोक, बाउले अफिस जानै भुले आमा भात पकाउन, यस्तो पारा देख्दा म त छक्क पर्छु लाउन, ए बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको, कामै छाडी फेसबुकमा भुल्छन्, यही त होला विकृति भनेको, ए कामै छाडी फेसबुकमा भुल्छन्, यही त होला विकृति भनेको। पहिला पहिला बिहे गर्न केटी माग्न जान्थे, सरसल्लाहले कुरा मिले बाजे बजाइ लान्थे, आजकल त के का लमी के का चाहियो जन्ती, 10 वर्षको सङ्गिनीले लपरेछ भन्ती, बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको, कामै छाडी फेसबुकमा भुल्छन्, यही त होला विकृति भनेको, ए कामै छाडी फेसबुकमा भुल्छन्, यही त होला विकृति भनेको। यति नै दिदी।
प्रदीपजी
हजुर
कस्तो राम्रो राम्रो शब्दहरू लेख्नु भएको रहेछ हैन?
हजुर, खासै यो त आउँदैन, यसो गुनगुनाउने अलिअलि शब्द गर्ने, फेसबुकको विकृतिलाई चाहिँ हल्का समेट्न खोजेको।
फेसबुकले ल्याएको विकृतिको विषयमा चाहिँ यहाँले लेख्नु भएछ। फेसबुकको विकृतिलाई एकदमै राम्रो तरिकाले समेट्नु भएको रहेछ, धेरै धेरै धन्यवाद छ यहाँलाई। तर फेसबुकको चाहिँ बेफाइदाहरू मात्रै छैनन्, फाइदा पनि छ।
हजुर धन्यवाद।
अबको रचनाहरूमा चाहिँ फाइदा बेफाइदा सबै समेटेर लेख्नु है।
फाइदा, हजुर फाइदा पनि थियो, अब अरू साथीहरूलाई पनि पालो दिनुपर्छ भनेर नसुनाएको नसुनाएको।
एकदमै। ए अझै बाँकी थियो? ए ए ल हुन्छ हुन्छ, अब अर्कोचोटि हामी फेसबुकको फाइदा सुन्छौँ, आजको लागि चाहिँ छुट्यो है त।
हजुर त्यो भएर।
बाई बाई, नमस्कार। गोर्खाबाट हुनुहुन्थ्यो प्रदीप पोखरेलजी। फेसबुकको विकृतिको विषयमा उहाँले आफैले शब्द लेखेर गीत सुनाउनु भएको थियो हामीलाई। अब चाहिँ एउटा छोटो विश्रामको पालो परेको छ, विश्रामपछि हामी फेरि आउँछौँ र साथीहरूको प्रतिभा सुन्छौँ।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ हामी। फरक साथीहरूको फरक फरक प्रतिभाहरू हामी सुनिरहेका छौँ। अब चाहिँ अलिकति कम समय छ, एकैछिनमा जानुपर्ने बेला पनि हुन्छ, त्यसैले छोटो समयमा सकेसम्म धेरैजना साथीहरूको प्रतिभा सुन्ने प्रयास गर्छौँ हामी। कोही साथी पनि आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म हेटौँडा 3बाट विष्णु प्रसाद बर्तौला।
हेटौडाबाट विष्णु प्रसाद बर्तौला। पहिला पनि कुरा भएको थियो है?
ए थुप्रै भएछ।
थुप्रै पटक कुराकानी भएको थियो। अनि के छ नयाँ नौलो, के भइरहेछ हेटौडातिर?
ठिक छ रूपा बहिनी, ठिक छ। अलिअलि हल्का रुगा ज्वरो आइरहेछ, अलि त्यस्तै भइरहेछ।
ओहो, यो मौसम परिवर्तनको बेलामा बिमारले झ्याप्पै छोपिहाल्छ, अलिकति ख्याल गर्नुपर्छ है।
हजुर।
हुन्छ, अनि आज त बिहिबार के सुनाउनुहुन्छ त हामीलाई?
अलिकति केही रचना गरेको छु, तर यो देशको समसामयिक सन्दर्भलाई अलिकति जोड्न खोजेको छु।
आफैले रचना गर्नुभएको?
अनि हजुर हजुर।
ओहो, ल सुनिहालौँ त्यसो भए।
अनि अलिकति घाँटीले चाहिँ साथ दिएको छैन, मिलाएर सुन्नुपर्ने हुन्छ है त।
ल हुन्छ हुन्छ हुन्छ, यहाँले पनि मिलाएर गाउने कोसिस गर्नु, हामी पनि मिलाएर सुन्छौँ नि त।
हजुर, हस्, सुरु गरौँ।
ल हुन्छ।
जनता भोकै मर्ने भो तिन माने सरकारले के के गर्ने हो। जनता भोकै मर्ने भो तिन माने सरकारले के के गर्ने हो। सिटामोल पाउनु छैन छैन जीवन जल। सिटामोल पाउनु छैन छैन जीवन जल। पानी जहाज मेट्रो रेल हिँड सलल। पानी जहाज मेट्रो रेलमा हिँड सलल। जनता भोकै मर्ने भो तिन माने सरकारले के के गर्ने हो। जनता भोकै मर्ने भो तिन माने सरकारले के के गर्ने हो। डिपोमा चामल छैन भोकमरी छ गाउँमा। डिपोमा चामल छैन भोकमरी छ गाउँमा। नेताहरू मोजा मस्ती जनताको नाउँमा। नेताहरू मोजा मस्ती जनताको नाउँमा। जनता भोकै मर्ने भो तिन माने सरकारले के के गर्ने हो। जनता भोकै मर्ने भो तिन माने सरकारले के के गर्ने हो। कति रोगी छटपटाउँछन् छैन स्वास्थ्य चौकी। कति रोगी छटपटाउँछन् छैन स्वास्थ्य चौकी। समृद्धि र सुख सुखी नेपाल सपना देख्या हो कि। समृद्ध र सुखी नेपाल सपना देख्या हो कि। जनता भोकै मर्ने भो तिन माने सरकारले के के गर्ने हो। जनता भोकै मर्ने भो तिन माने सरकारले के के गर्ने हो। जनता भोकै मर्ने भो तिन माने सरकारले के के गर्ने हो। हस्, यति नै हो।
विष्णुजी, एकदमै रुगा लाग्दा पनि यहाँको आवाज त मिठो सुनिँदो रहेछ त।
हजुर हजुर हजुर, अलिअलि।
एकदमै ठिक छ। आफैले रचना गर्नुभएको गीत र अहिलेको समसामयिक विषयवस्तुलाई अलिकति समाजको वास्तविकतालाई चाहिँ उतार्ने कोसिस गर्नुभएको रहेछ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ। व्यङ्ग्य पनि थियो थोरै थोरै।
अलिकति थोरै व्यङ्ग्य पनि गरे हो, त्यस्तै।
एकदमै धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यसरी नै कुराकानी गर्न पाइयोस्। आजको लागि छुट्यौँ। बाई बाई, नमस्कार।
हस्, नमस्कार।
हेटौडाबाट हुनुहुन्थ्यो विष्णु प्रसाद बर्तौलाजी। अब चाहिँ हामी साथीहरू लिन सक्दैनौँ होला, समय पनि सकिन सकिन लागिसकेको छ, जानुपर्ने बेला पनि आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। जसले हामीलाई फोन गर्नुभयो र आफ्नो प्रतिभा सुनाइदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै धेरै साथीहरूले फोन ट्राई गरिरहनु भएको थियो होला गीत गाउन, आफ्नो प्रतिभा सुनाउनको लागि, तर समय सकिसकेको छ। अब फेरि अर्को हप्ता साथीहरूको प्रतिभा सुन्नेछौँ हामी र भोलिको बसाइमा चाहिँ नेपालभन्दा बाहिर रहनुभएका साथीहरूसँग स्काइप मार्फत जोडिनको लागि हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म रूपालाई पनि कार्यक्रम उकाली ओह्रालीबाट बिदा दिनुहोस्। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सक्नुहोस्। नमस्कार।